नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
नमस्कार, 2082 साल असार 10 गते सदाझैँ आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट -0.22 अङ्कले बजार घटेर 2653 मा गएर बजार क्लोज भएको छ। र आज दिनभरिको कारोबारलाई हेर्ने हो भने बिहानको सुरुमा आज 2630 सम्म पुगेको बजार फेरि घटेर 2600 भन्दा माथि नै क्लोज भएको छ। आज दिनभरिको कारोबारबाट 107वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 142वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरूमा OMPL, HPPL, KKSC, Pure Energy र PPCL रहेका छन् भने टप लुजरमा NICAD, Dordi, 3 Star Hydro Power, Varun र TBCL रहेका छन्। त्यसैगरी टप टर्नओभर आउने कम्पनीमा BPCL, Radhi, HPPL, NRN र NGPL रहेका छन् भने टप भोल्युम आउनेमा SHL, SHEL, NGPL, HPPL र जोशी रहेका छन्। त्यसरी टप ट्रान्जिसन हुनेमा प्योर इनर्जी, जोशी, SSHL, SHEL र NGPL रहेका छन्। त्यसैगरी आज दिनभरिको कारोबारबाट 5 अर्ब 67 करोड 78 लाख 95 हजार 1.15 को टर्नओभर आएको दिनभरिको कारोबारबाट 1 करोड 38 लाख 18,559 टोटल सेयर ट्रेड भएको। आज दिनभरिको कारोबारबाट 62,775 ट्रान्जेक्सन भएको थियो भने 316वटा कम्पनीको कारोबार भएको छ। आज दिनभरिको कारोबारबाट सबैभन्दा धेरै बढ्नेमा ब्याङ्किङ सेक्टर रहेको छ र त्यसपछि माइक्रो फाइनान्स, म्युचुअल फन्ड र इन्भेस्टमेन्ट इन्डेक्स रहेका छन् भने अरू सबै राताम्य रहेका छन्। र आज दिनभरिको कारोबारलाई हेर्ने हो भने नेप्सेको एनालाइज गर्दाखेरि बायरहरू त्यति धेरै एक्टिभ नभएको र सपोर्ट जोनमा आएर बजार रिभर्सल क्यान्डल पनि बनेको र रिभर्सल जोनमा हुँदाखेरि भोल्युम नआएको हुनाले बजार आज 2628सम्म पुगेर पनि बजार तल फेरि फर्केर आएर पुनः 2600मै क्लोज भएको छ। अब यसलाई यदि भ्यालिड गराउन र यो बजारलाई निरन्तरता दिनको लागि भोलि भोल्युम चाहिँ उच्च कारोबार भयो भने मात्र फर्कन्छ, होइन भने यो एरियामा फेरि बढी सप्लाई आउने जस्तो देखिन्छ। यो बेली सप्लाई आउने समय त होइन, तैपनि यदि यहाँ रोकिएन भने यो एरियाभन्दा तलै अथवा यहाँसम्म नै आउने जस्तो देखिन्छ, किनकि यहाँ स्टप लस र यहाँ धेरै भोल्युम आउने सम्भावना बढी हुन्छ। त्यही हुनाले 2543सम्म हामीले वेट गर्न सकिन्छ, होइन भने 2444सम्म नै यसको अन्तिम फर्किने बिन्दु मानिन्छ अहिलेलाई हेर्ने हो भने सपोर्ट जोन। यदि भोलि योभन्दा तल क्लोज हुन्छ भने हामीले विचार गर्नुपर्ने हुन्छ र हामीले स्टप लस भनेको यो एरियामा राख्नुपर्ने हुन्छ। यो एरियामा हामीले स्टप लस राख्यौँ भने यो एरियामा आउँदा हामीले त्यहीँ बेचेका कम्पनी पनि केही सस्तो पाउन सक्छौँ। त्यही भएर हामीले भोलि जहाँसम्म यही आजकै ठाउँबाट भोलि माथि होस्, भोलिबाट चाहिँ बजार बढोस् भन्ने हामीले सोच राख्यौँ भने ठिक हुन्छ, होइन भने बजार चाहिँ माथि जानलाई चाहिँ अहिले त्यति पोजिटिभ देखिएन आजको कारोबार हिजोको कारोबार हेर्दाखेरि। अब भोलि बुधबारको दिन भएको हुनाले यहाँ पनि एउटा माराबजु क्यान्डल भन्दा बुधबार वेडनेसडे नै रहेछ। यहाँ पनि एउटा माराबजु क्यान्डल भन्दा रिभर्सल क्यान्डल भन्दा बुधबार नै रहेछ। त्यही भएर भोलिको मार्केट यदि पोजिटिभ होस् भन्ने हामीले सोच्छौँ। भोलि यो आजको हाईसम्म गएर क्लोज भयो भने एउटा बजार चाहिँ पोजिटिभनेसमा जानेछ। त्यही सोचौँ। आजलाई नै त्यति पोजिटिभ नभए पनि भोलिको बजार अब हामीले वाच गर्ने ठाउँमा छ। यदि योभन्दा तल क्लोज हुन्छ, यो एरियाभन्दा तल हुन्छ भने हामीले त्यसपछि सोच्नुपर्ने हुन्छ, होइन भने योभन्दा माथि क्लोज हुन्छ भने हामी पोजिटिभ भएर बस्न सक्छौँ। आज दिनभरिको कारोबार हेर्नुहुन्छ भने सुरुमा राम्रो वृद्धि भएको थियो, यहाँ ओपनिङ गरेर राम्रो यहाँसम्म 2628सम्म समथिङ गएको थियो। कन्टिन्यू कतिखेर पनि बाहिर हाबी हुन पाएनन्, यसो फर्किने प्रयास गर्छ, सेलरहरू हाबी भइहाल्ने, बढ्न खोज्छ, खालि सेलर हाबी भएको हुनाले अन्तिमसम्म नै सेलिङ प्रेसर बजारले खेप्नु पर्यो। अब आज दिनभरिको कारोबारबाट इन्डेक्स हेर्ने हो भने आज सबैभन्दा धेरै बढेको भन्ने अथवा एउटा पोजिटिभ कुरा के भन्दा ब्याङ्कले एउटा राम्रो बनाएको छ। हिजोभन्दा आज भोल्युम पनि आउनु, हिजो रिभर्सल क्यान्डल बनेर आज त्यसलाई भ्यालिड गर्नु र भोल्युम पनि बढ्नु चाहिँ एउटा पोजिटिभ हो ब्याङ्कको लागि। त्यसपछि म्यानुफ्याक्चरिङ छ, म्यानुफ्याक्चरिङमा भोल्युम घटेको छ, क्यान्डल चाहिँ रिभर्सल बनेको छ, यसलाई भ्यालिड अब भोलि कसरी गर्छ भोलि यसलाई हेरौँला। त्यसपछि इन्भेस्टमेन्ट हेरौँ, इन्भेस्टमेन्ट पनि हिजोभन्दा माथि नै क्लोज भएको छ, यो पनि ठिकै छ। म्युचुअल फन्ड हेर्ने हो भने आज थोरै रिभर्स भएको देखिन्छ। माइक्रो फाइनान्सले एउटा राम्रो पोजिटिभनेस देखाएको छ, हिजोभन्दा आज माथि नै क्लोज भएको छ, सपोर्ट जोनमा आएको छ र भोल्युम पनि हिजोभन्दा थोरै आज एक्टिभ भएको हो कि बायरहरू एक्टिभ भएका हुन् कि भन्ने देखाएको छ, एकदम सपोर्ट जोनमा आएको छ। सबैभन्दा एउटा पोजिटिभ भनेको माइक्रोमा देखिन्छ, एउटा ब्याङ्कको चार्ट र माइक्रोको चार्ट चाहिँ सबैभन्दा पोजिटिभ देखिएको छ आजलाई। ट्रेन्डिङ हेर्नुहुन्छ भने यसलाई पनि नेगेटिभ पोजिटिभ रिभर्स बनेको छ, तर आज अनडिसिजन क्यान्डल बनेको छ। अदर साइड पनि नेगेटिभ नै छ अहिलेलाई हेर्ने हो भने। अब आजको क्लोजिङ त सपोर्ट जोनमै छ, यदि आज छैन भने फेरि योभन्दा तल घट्ने देखिन्छ। लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने आज इन्भर्टर क्यान्डल बनाएको छ, जुन एउटा चाहिँ सपोर्ट जोनबाट तल थोरै तल नै क्लोज भएको छ। अब हामीले यदि योभन्दा तल हेर्ने हो भने यो एरियासम्म हामीले सपोर्ट जोन हेर्न सक्छौँ। हाइड्रो हेर्नुहुन्छ भने हाइड्रोले यही एरियासम्म त एकदम पोजिटिभ नै हो, योभन्दा तल क्लोज भयो भने हामी नेगेटिभ हुने हो, होइन भने हाइड्रोलाई चाहिँ दुई दिन घटेर हिजो फर्केर आज यही ठाउँमा आएर बस्नु त्यति नेगेटिभ भन्न हुँदैन, तर अरूले साथ दियो भने एउटा यो डिमान्ड जोन क्रिएट गर्ने ठाउँ हो, यहाँ आएर दुई चारवटा क्यान्डल साइडवेज बस्नु त्यति नराम्रो मानिँदैन, हाइड्रोलाई ठिकै छ। फाइनान्स हेर्नुहुन्छ भने फाइनान्स जुन ठाउँमा छ आज एकदम ढिकमा छन् सबै, यदि बजार बढेन भने सबै सेक्टरमा राम्रोसँग सेलिङ आउने जस्तो देखिन्छ। त्यही भएर हामीले मस्ट वाच गर्ने, सेल भन्दा नि सक्छ बाई गर्ने, होइन भने होल्डिङ मात्र गरे पनि जितिन्छ। र योमा होल्डिङ भन्दा नि बाई गर्न नै भोल्युम आउनु नै पर्छ, नत्र चाहिँ मान्छेहरूको मनोबल त्यति बढ्दैन। जति नयाँ चाहिँ बायरहरू आयो, जति भोल्युम आयो, त्यति मान्छेहरूमा मनोबल बढेर बजार बढ्ने हो। अरू सेक्टरभन्दा सबैभन्दा राम्रो आज अहिले ब्याङ्किङ र माइक्रो फाइनान्समा देखिएको छ। आज साथीहरूले म्यासेज पठाएर सोध्नु भएको छ एकेजेसिएल भनेर सोध्नुभएको छ। एकेजेसिएल पनि एउटा पोजिटिभ, अस्ति योभन्दा माथि वाक हेर्नुहुन्छ भने अस्ति 18-19मा धेरै भोल्युममा कारोबार भएको छ। त्यसपछि यो कारोबार हुने यो दिन पनि सबैको माथि नै छ, तल बजार आएर क्लोज भए पनि। त्यही भएर यो दिन भनेको झन्डै 10 लाखभन्दा बढीको कारोबार भएको थियो। त्यसपछि बजार आज पनि फर्केको, आज पनि राम्रो फर्किएको थियो, आज पनि झन्डै 17-16 मा पुगेको थियो। त्यसपछि यसलाई चाहिँ आज बजार सबैले सेलिङ आउनाले यो थामिन सकेन, तर पनि प्लस नै छ, पोजिटिभ हिजोभन्दा माथि नै क्लोज भएको छ, क्यान्डल रातो भए पनि। यो ठाउँमा आएर यस्तो क्यान्डल बन्यो भन्दाखेरि यो पनि एउटा माथि नै जान्छ कि भन्ने एउटा देखिएको छ। अस्ति पनि हेर्नुहुन्छ भने यहाँ यो ठाउँमा आएर थोरै यो ठाउँलाई चाहिँ काट्न नसकेको जस्तो देखिराखेको छ धेरै पटक। यदि अब यो बजार यहाँबाट गयो भने योभन्दा माथि जाने जस्तो देखिएको छ, यो पनि एउटा राम्रै छ। अहिले भर्खरलाई त्यस्तो आत्तिन पर्ने जस्तो देखिँदैन। राधी भन्नुभएको छ। राधी त मैले तपाईँलाई भनि पनि रहेको छु दिनदिनै। जुन दिनसम्म यो एरियाभित्र बस्छ तपाईँले ट्रेड नगर्नु होला। ट्रेडै गर्नुहुन्छ भने पनि तल यो लाइनलाई छुँदा ट्रेड गर्ने, किन्ने तलको मूल्यमा र माथिको मूल्यमा बेच्ने, यदि बेच्ने हो गर्ने हो भने, होइन भने यो एरियासम्म जबसम्म रहन्छ तबसम्म हामीले केही पनि नगर्ने भनेर मैले तपाईँलाई आजभन्दा यो पहिले मैले हेर्नु हो भने यदि मेरो भिडियो हेरिरहनु भएको छ भने योभन्दा पहिला पनि मैले तपाईँहरूलाई बार बार भनिरहेको छु। त्यस्तै गरेर मैले सिआरडिसी पनि सेम यही फर्मसम्म देखिन्छ। तपाईँले सिआरडिसी र यो हेर्नु भने खासै फरक पाउनु हुँदैन, किन भन्दा यसलाई अपरेटरले माथि लिएर गएको यो एरियाभन्दा माथि यसलाई नन ट्रेन्डकै लिन्छ। हेर्नु सर्ट टर्म हेर्ने यो होइन भने यसको माथि राखेर तपाईँले गर्न सक्नुहुन्छ। अब यसको लङ टर्मबाट हेर्नुहुन्छ भने यही साइड हो, होइन भने तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यो एरियाबाट तपाईँले यो एरियासम्म तपाईँले लिने, यो तल आउँदा लिने र माथि जाँदा तपाईँले बेच्ने कोसिस मात्र गर्ने। यो एरिया भनेको तपाईँले त्यस्तो भोल्युममा किनेर बेच्ने होइन, यो तल आउँदाखेरि लिने र माथि जाँदाखेरि बेच्ने हो। यदि यो एरियामा जाँदाखेरि माथि आएर बेच्ने भने यो एरियामा जाँदा यदि भोल्युम सही, यदि राम्रो क्यान्डल बन्छ भने योभन्दा माथि ब्रेकआउट, जस्तै अस्ति यो त भयो हेर्नुहुन्छ भने यहाँ ब्रेकआउट दिएको थियो, क्लोजिङ ब्रेकआउट थियो, तर यहाँभन्दा माथि चाहिँ के गर्न सकेन, यो थामिन सकेन। जब योभन्दा तल हुन्छ हामीले त्यसलाई हेर्ने होइन। जब योभन्दा माथि क्लोज हुन्छ भने यो क्यान्डलभन्दा माथि क्लोज हुन्छ र त्यो दिन चाहिँ यो भोल्युमभन्दा टप भोल्युम चाहिँ यसमा आउँछ भने त्यतिखेर फेरि हामीले लिन सकिन्छ, होइन भने अहिले चाहिँ यो नन ट्रेड जोनमै छ। यदि तपाईँले सर्ट टर्मलाई लिनुहुन्छ भने तल र माथि गरेर लिँदा त्यति फरक। युपिसिएल मैले तपाईलाई पहिल्यै भनेको थिएँ, मैले तपाईलाई युपिसिएल हुनुहुन्छ भने यही क्यान्डलमा नै मैले सेल भनेको, योभन्दा माथि पनि बढ्यो साथीहरूले, तर मैले यो क्यान्डल जुन दिन बढेको थियो ल तपाईँले अब यहीँ सेल गर्नुहोस् यो एरियामा भनेको थिएँ मैले। र भोलिपल्ट पनि एउटा राम्रो भोल्युम, दुई दिनकै भोल्युमको कारोबार भएको थियो, त्यसपछि भएको थियो। तर अहिले अब यसलाई चाहिँ त्यस्तो ट्रेडको लागि चाहिँ त्यस्तो सिग्नल यसले अहिलेसम्म दिएको छैन। यदि हामी ट्रेडै गर्ने हो भने अहिलेको लागि चाहिँ यहाँसम्म त हामीले लिने कुरो हुँदैन, यो एरियासम्म बस्ने होइन भने अझै हामी तल यो एरियासम्म यसको चाहिँ बस्ने, नत्र यो एरियासम्म बस्ने। यदि यो एरियासम्म 390 आयो भने त्यहाँसम्म चाहिँ हामीले वाच गर्न सकिन्छ, होइन भने यहीँसम्म हेरेर बस्ने अहिले यसलाई। जिसिआइएल के गर्ने भन्नुभएको छ। जिसिआइएलले राम्रो चार्ट राम्रो बनाएको छ। यदि तपाईँ अरूभन्दा जिसिआइएल यो सेक्टरमा जिसिआइएल चाहिँ एउटा राम्रो बढ्ने जस्तो देखिएको छ। आज पनि यो बढेकै रहेछ। यो सेक्टरमा अरूभन्दा अहिलेलाई चाम आएको र कारोबार पनि यसमा राम्रो भएको यही छ। यसलाई चाहिँ भोलि यदि योभन्दा तलको रेटमा पाउनु, लोमा पाउनुहुन्छ भने यो लिँदाखेरि त्यति नराम्रो नहोला। त्यही भएर जिसिआइएललाई चाहिँ तपाईँले किनिसक्नु भएको छ भने अब अहिले बेच्नु परेन, र किन्नु भएको छैन भने यदि योभन्दा आज क्लोजिङभन्दा तल पाउनुहुन्छ भने राम्रो रेटमा त्यो लिँदाखेरि हुन्छ। यही भन्दै आज तपाईँले सोध्नुभएका कतिपय त मैले अनलाइनमा पनि रिप्लाई गरिसकेको छु र तपाईँले सोध्नुभएका स्टकहरूको बारेमा पनि मैले उत्तर दिइसकेको छु। र तपाईँले कुनै पनि त्यस्तो स्टकहरू तपाईँलाई सोध्न छ भने टेलिग्राम, वाट्सएपमा या इमोमा कुनैमा पनि तपाईँले मलाई म्यासेज गर्नुभयो भने मैले तपाईँलाई सक्दो छिटो रिप्लाई गर्नेछु। र यही भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। र बिदा हुनभन्दा पहिला मेरो च्यानललाई लाइक, सब्सक्राइब एन्ड कमेन्ट गर्नुभएको छैन भने एकचोटि त्यति गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।